पार्टी अध्यक्षलाई समाउने, ओइ को पार्टी अध्यक्षलाई समाउने?
र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्ड प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भए, आतङ्कवादी गतिविधिहरू भए, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि, विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्।
घम्साघम्सी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एमाले पार्टी कार्यालय नजिकै बाक्लो सङ्ख्यामा एमालेका नेता।
गणतन्त्रमा जनताको अधिकार, जनताको आवाजहरू बोलिन पर्छ र 10 वर्ष लाएर अरबौं खर्च गरेर बनेको संविधान अनुसार यो देशको प्रणालीहरू चल्न पर्छ भन्ने हिसाबमा यो विधिको शासनको पक्षमा छौँ। आज निष्पक्ष रूपले छानबिन गर्छ र कुनै किसिमको हाम्रो नेताहरूमा त्यस्तो किसिमको कुनै बेठिक तरिकाको कैफियत देखिन्छ भने कारबाहीको लागि कसैले रोक्नेवाला छैन, तपाईँहरूले गर्दा हुन्छ। तर स्टन्टबाजी गर्नको लागि, आफ्नो इगोको तृप्ति गर्नको लागि यो किसिमका गरिएका गतिविधिहरू, यो किसिमका गरिएका गैर राजनीतिक र प्रतिशोधपूर्ण गतिविधिहरूको खेद प्रकट गर्न चाहन्छौँ।